यस्ता 10वटा चिजहरू आफ्नो दराजबाट तुरुन्तै हटाइदिनुहोस्, तपाईलाई असाध्यै धेरै फाइदा हुनेछ। पत्याउनु भयो? पत्याउनु भएन। त्यस्ता 10वटा चिजहरू के के रहेछन्? कतै तपाईँको दराजभरि तिनै सामान त छैनन्? राम्रोसँग सुन्नुहोस् है अन्त्यसम्म र कमेन्ट गर्न नबिर्सनुहोला कुन सामान चाहिँ तपाईँ तत्कालै हटाउँदै हुनुहुन्छ भनेर। कहिले तपाईँ आफ्नो दराज अगाडि यस्तो उभिएर दराजको ढोकाहरू पनि खुला छन् र एकदम दिक्क मान्नुभएको छ, कति धेरै सामान हो, चाहिने सामान पनि छैन, फेरि लाउने बेला राम्रोसँग लुगा पनि पाइँदैन, के गर्ने होला जस्तो तपाईँलाई लागेको छ? यदि छ भने तपाईँ मात्र एक्लो हुनुहुन्न। धेरैजना व्यक्तिहरू यस्तै सोचाइबाट दिनै जसो गुज्रिरहन्छन्। अब केही दिन अगाडिको कुरा म बाँड्न चाहन्छु। मसँग एउटा हार्ड ड्राइभ होइन, लगभग त्यो दसौँ वर्ष पुरानो, त्योभन्दा पनि अगाडि अझ भनौँ, मैले किनेकी थिएँ, राम्रो स्पेस भएको। अनि तपाईँ आफै कल्पना गर्नुहोस् त्यसमा कति चिजहरू मैले राखेकी थिएँ होला, मेरो डकुमेन्टहरू, पुराना सम्झनाका पोकाहरू भनौँ, फोटोहरू, भिडियोहरू, कति थियो कति थियो है। केही दिन अगाडि त्यो क्र्यास भयो। धेरैजना त्यस्तो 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 भोगाइबाट गुज्रिसक्नुभयो। कति मैले प्रयास गरेँ, धेरै ठाउँ देखाएँ पनि, इन्टरनेटमा कति गुगल गरेँ कसरी त्यसलाई रिपेयर गर्न सकिन्छ, त्यो कसरी फिर्ता ल्याउन सकिन्छ भनेर, सबै फाइल्स गयो, कुनै पनि बाँकी रहेन। मनको एक कुना त भक्कानियो, किन सब थोक अब मसँग अरू कहीँ पनि छैन, मसँग कति बहुमूल्य सम्झनाहरू थिए त्यहाँ, सबै गयो भनेर कस्तो नराम्रो लाग्यो। तर सोच्दै जाँदा राम्रो भयो जस्तो पनि लाग्यो, किनभने हामी सेन्टिमेन्टल हुन्छौँ, पुराना कुराहरू बचाएर राखिरहेका हुन्छौँ, त्यसलाई let go जान दिन सक्दै सक्दैनौँ। तर त्यसले पनि त कत्रो ठाउँ ओगटेको हुन्छ, जसले हामीले let go गर्यौँ भनेदेखि नै कतिपय अवस्थामा राम्रो हुन्छ नि त, होइन? पुराना चिजहरू, पुराना सम्झनाहरू जति भए पनि आफूलाई पुग्दै पुग्दैन नि त। तर हेर्नुहोस् त, एक 10 वर्षपछिको अवधिमा कति नयाँ सम्झनाहरू बनाइसके, कति नयाँ अनुभूतिहरू राखिसके, त्यसलाई पनि त ठाउँ त राखिदिनु पर्यो नि त अब, होइन? सो मैले सोचेँ जे भयो ठिक भयो। र त्यसपछि एक मानेमा एउटा अवेकनिङ कल जस्तो पनि आयो कि धेरै पुराना चिजहरूलाई धेरै थाँती राखेर पनि नहुने रहेछ, धेरै सम्हाल्ने भनेर हामीले एकदमै बढी क्लटर गरिरहेका हुन्छौँ। नेटफ्लिक्समा एउटा मैले सिरिज हेर्न थालेकी छु होइन, त्यो एकदमै राम्रो छ। त्यसमा चाहिँ टाइडिङ अप भनेर धेरै खालको कुराहरू सिकाइन्छ, कसरी आफूसँग अनावश्यक चिजहरू छन् भने त्यसरी त्यसलाई जान दिने, त्यसलाई कसरी तपाईँले आफ्नो घरबाट टाइडिङ अप भन्ने सो हो होइन, तपाईँसँग पनि त्यो सुविधा छ भने तपाईँले हेर्न सक्नुहुन्छ। त्यसबाट पनि धेरै कुरा मैले जाने। सो मैले सोचेँ तपाईँसँग पनि म बाँड्न चाहन्छु, मेरो आफ्नो अनुभव पनि बाँड्छु, सायद तपाईँलाई पनि काम लाग्छ होला। के के चिजहरू चाहिँ हामीले हाम्रो दराजबाट आजैबाट इनकेस निकालिदियौँ भने धेरै ठाउँ पनि हुन्छ र आफूलाई धेरै हदसम्म आफ्नो जीवन व्यवस्थित पनि लाग्छ भनेर। किनभने दराज भनेको त हाम्रो कति धेरै सामान हुन्छ, त्यहाँ लाउने लुगादेखि लिएर ब्याग्स हुन्छ, कतिले आफ्नो जुत्ताहरू पनि राख्ने गर्नुभएको हुन्छ, अन्य कति धेरै सामानहरू हुन्छ होइन। जति दराज व्यवस्थित भयो आफ्नो जीवन पनि व्यवस्थित हुन्छ। बिहान उठिसकेपछि के लगाउने अथवा मसँग लुगै छैन अथवा अझै किन्नु पर्यो भन्ने खालको भाव पनि बिस्तारै बिस्तारै कम हुन्छ, इनकेस आफ्नो दराज र दराजभित्र भएका सामानहरू व्यवस्थित छन् भनेदेखि। झन् आजकल त मिनिमलिस्टिक अप्रोच खुब चलेको छ, कम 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 सामान गर्ने भन्ने पनि धेरै खालको कुराहरू आइरहेका छन् होइन। र धन्न भन्दै सामानमाथि सामान गर्नुभन्दा ठिक्क सामान होस्, चाहिने सामान होस् र आफूलाई काम लाग्ने सामान बढी भयो भने राम्रो हुन्छ कि कसो। सो सुन्नुहोस् यस्ता 10वटा आफ्नो दराजभित्र भएका चिजहरू जुन तपाईँले तत्कालै छुटकारा पाउनु पर्यो। त्यो छुटकारा पाउनुभयो भने पीडा पनि हुँदैन, मनभित्र गिल्ट पनि हुँदैन, साँच्ची हो। नम्बर 1, यस्तो सामान जुन अब तपाईँले मर्मत गर्न सक्नुहुन्न। सोच्नुहोस् त कुन सामान छ, लुगा, जुत्ता, ब्याग, बेल्ट अथवा अन्य कुनै चिज। जस्तै मसँग त्यति धेरै टी सर्टहरू छ जुन मैले यति लगाइसकेँ यति लगाइसकेँ, त्यसमा त प्वाल परेर त्यो उद्रिएर के के भइसक्यो, यति सजिलो थियो, अब त्यो त अब सिलाएर पनि सिलिँदैन, त्यो अब राम्रो बनाउन पनि सकिँदैन।
त्यस्ता सामानहरू अझै पनि बसिरहेछन् हाँसेर दराजभित्र, अब निकाल्ने बेला आयो। तपाईँको दराजमा त्यस्तो चिज छ कि छैन? नम्बर 2, कुनै यस्तो चिज छ जुन फुटेको छ वा च्यातिएको छ र अब तत्कालै त्यसको मर्मत सम्भार हुनेवाला छैन। सो घरमा पनि कति चिजहरू हुन्छन्। भर्खर मेरो एउटा इन्डक्सन मलाई याद आउँछ, त्यो एकदम राम्रो खालको राम्रो क्वालिटीको मैले बाहिर देश बाहिर जाँदाखेरि लिएर आएकी थिएँ होइन। त्यो बेलामा त अत्यन्तै हामी आशावादी थियौँ इलेक्ट्रिसिटीको बारेमा, नभन्दै आजको दिनमा त नेपालमा लोड सेडिङ धेरै हदसम्म घटिसक्यो। इनफ्याक्ट अब त इलेक्ट्रिसिटीको समस्या छैन देशमा, तर त्यस्तो हुँदा पनि राम्रो क्वालिटीको हुँदा के के भयो कुनि, अनि त्यसपछि त्यो बिग्रियो, 2-3 ठाउँमा बनाए पनि फेरि बिग्रियो। अनि त्यो किचनको एउटा कुनामा किचनको दराजभित्र बसिरहेको थियो, तर केही दिन अगाडि त्योबाट पनि छुटकारा मिल्यो र एक मानेमा फिल गुड पनि फिल भयो, किनभने अब त्यो बन्दै बन्दैन छिट्टै, अथवा जहाँ पनि बनाउन लगेको थिएँ के सामान ल्याउनुपर्छ के सामान ल्याउनुपर्छ टाइम लाग्छ भन्दा भन्दै छुटकारा पाए सामानसँग, नयाँ सामान किनेर ल्यायो, टन्टै साफ भयो जस्तो मलाई लाग्न थालेको छ। सो तपाईँको हकमा पनि त्यस्तो कुनै अनुभव छ कि लेख्नुहोस् ल तल कमेन्टमा, वा कुनै त्यस्तो चिज छ कि जुन छिट्टै बन्दैन र कुरेर बस्ने कामै छैन, बरु नयाँ किने ढुक्कै। नम्बर 3, कुनै यस्तो लुगा जुन असाध्यै बढी टाइट छ, पेट लाग्यो अथवा हातखुट्टा ठुल्ठुलो भयो तर म दुब्लाउँछु अनि मलाई यो ठिक हुन्छ भन्ने जस्तो हामी धेरैलाई लाग्छ, तर यस्तो लुगा छ जुन असाध्यै टाइट छ र छिट्टै तपाईँले लाउनेवाला हुनुहुन्न वा छिट्टै तपाईँलाई ठिक पनि हुँदैन भने फाल्नुहोस् त होइन। आजकल विभिन्न खालका यो सेकेन्ड ह्यान्ड लुगाहरू पनि बेच्ने थ्रिफ्ट सप भन्ने अनलाइन पनि छ। केही मैले देखेका अनलाइनहरू तल म मेरो डिस्क्रिप्सन बक्समा पनि तपाईँको लागि लिङ्क छोडिदिन्छु होइन, त्यहाँ पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आफ्नो सामानहरू इभन फेसबुकमा ग्रुपहरू हुन्छन्, त्यहाँ चाहिँ आफ्ना त्यस्ता चिजहरू जुन राम्रै कन्डिसनमा छन् तर आफूलाई फिट हुँदैन भने बेच्न पनि सक्नुहुन्छ। अथवा डोनेसन त जहिले पनि राम्रो आइडिया हुन्छ होइन, अथवा कसैलाई दिन मन लागेको छ, राम्रो चिज छ, कुनै निकटको मान्छे जसलाई ठिक हुन्छ भने त्यो चिज दिँदा पनि राम्रो हुन्छ। नम्बर 4, कुनै यस्तो जुत्ता छ जुन तपाईँलाई ठुलो भएको छ अथवा सानो भएको छ। सो हुन्छ नि कहिलेकाहीँ किनेर ल्यायो अनि त्यो बेला ठिक जस्तो लाग्छ तर भर्लाङ भर्लाङ हुन्छ, अथवा लाउँदा एकदमै टाइट हुन्छ, लाउनै सकिँदैन। त्यो राम्रै फेसनमा हुन्छ, राम्रै कन्डिसनमा हुन्छ, तर नलाएको कति भयो। फेरि जुत्ता याद गर्नुभएको छ, जुत्ता नलाइकन बस्यो भने केही वर्षपछि त्यो बिस्तारै बिस्तारै त्यसको एकैचोटि एकैचोटि त्यो मक्किन्छ कि कस्तो नराम्ररी, कहिलेकाहीँ हिँड्दा हिँड्दै बाटोमा दुई टुक्रा पनि हुनसक्छ। त्यसरी पुरानो जुत्ता पनि धेरै लामो टाइमसम्म राख्ने कामै छैन। त्यसलाई अघि मैले माथि भने जस्तै थ्रिफ्ट सपमा बेच्न सक्नुहुन्छ अथवा कसैलाई दिन सक्नुहुन्छ, च्यारिटी गर्न सक्नुहुन्छ। नम्बर 5, यो जुत्ताको बक्सहरू कतिले राख्नुहुन्छ। अब सपिङ ब्यागहरू पनि हामीले राखेका हुन्छौँ होइन, अनि जुत्ताको बक्सहरू अब कतिपय अवस्थामा चाहिँ राम्रा जुत्ताहरू चाहिँ त्यो जुत्ताको बक्सभित्र नै हालेर राखिरहेका हुन्छौँ। तर अब त्यो जुत्ता निकालेर लगाइसक्यो कतिपटक, त्यो बक्स त्यत्तिकै खाली बसिरहेछ भने त्यसको काम छैन। त्यो बक्सले जति काम गर्नुपर्ने थियो, सेवा दिनुपर्ने थियो, त्यो दिइसक्यो। अब तपाईँले त्यो बक्सलाई फालिदिन पर्यो। नम्बर 6, यो कति पसलका राम्रा राम्रा ब्यागहरू हुन्छन्, सपिङ ब्यागहरू आउँछ नि, चिटिक्क परेका ब्यागहरू, त्यो कतिको खातका खात राख्ने बानी गर्नुभएको छ। तपाईँलाई लाग्छ एक दिन त यसमा तरकारी किन्न काम लाग्छ वा कसैलाई केही सामान हालेर दिन काम लाग्छ भनेर होइन, त्यो ठिक पनि हो। तर कति हदसम्म चाहिँ धेरै तपाईँले राख्नु भएको छ भने चाहिँ त्यो बेकारमा कचरा जति मात्रै हो कि त्यो बेकारमा बसिरहेको छ, ठाउँ ओगटिरहेको छ, त्यसले काम दिनेवाला छैन। त्यसैले लोभ नगर्नुहोस्, आइहाल्छ नि बिस्तारै, कि कसैलाई दिएर पठाउनुहोस् होइन, तर त्यसको भण्डार राखेर कामै छैन। नम्बर 7, एक्सपायर भएका मेकअप अनि स्किन केयरका प्रडक्टहरू। कस्मेटिकको पनि एक्सपायरी डेट हुन्छ। तपाईँलाई कहिले किन्नु भएको होला फाउन्डेसन वा लिपस्टिक अथवा डिओड्रेन्ट अथवा पर्फ्युम अथवा केही कुरा होला होइन, जुन तपाईँले राखिरहनु भएको छ, राम्रो ब्रान्डको होला, कसैले गिफ्ट दियो होला, कसैले विदेशबाट ल्याइदिएको होला, तर होइन, त्यसको पनि एक्सपायरी डेट हुन्छ। लोभ नगरिकन त्यसलाई फालिदिनुहोस्, किनकि स्किनमा अनि आँखामा आफ्नो ओठमा लगाउने भनेको त राम्रो चिज र एक्सपायर नभएको चिजै लाउनुपर्छ। नम्बर 8, आउट अफ फेसन, फेसनमा नभएका चिजहरू। होइन यसको त फेसन आइहाल्छ नि भनेर सोच्नु भएको छ। कुनै यस्तो छ लुगा अथवा जुत्ता यो त कुन दिन फेरि फेसनमा आउँछ नि लाउनुपर्छ। यदि तपाईँको भोलि पर्सि एउटा फेसन सङ्ग्रहालय खोल्ने प्लान छ भने त ठिक छ, नत्र छैन भनेदेखि त्यो हुन्छ नि ठुल्ठुलो त्यो के भन्छ त्यसलाई, यस्तो यो सोल्डरमा सोल्डर बुक्क बुक्क परेको सोल्डर प्याडहरू राखेर ठुल्ठुलो खालको ज्याकेटहरू हुन्छ, अनि प्यान्टहरू पनि विभिन्न खालको प्यान्टहरू हुन्छ होइन। त्यस्तो तपाईँले राख्नु भएको छ भने काम छैन हौ, काम छैन। अनि जिम र एक्सर्साइजको लुगाहरू पनि कतिको बानी हुन्छ, कति धेरै हुन्छ जिमको एक्सर्साइजको लुगाहरू त्यत्तिकै बसिरहेको हुन्छ, नलाएको त कति भयो कति भयो, कुन दिन म लगाउँछु भन्ने तपाईँलाई लाग्छ, तर त्यो कुन दिन तत्कालै आउने सम्भावना छैन। अब इनकेस तपाईँ घरमै लाउन सक्नुहुन्छ भने ठिक छ, जस्तै योगा प्यान्टहरू कति सजिलो हुन्छ होइन, अनि राम्रो कन्डिसनमा लगाउन सक्नुहुन्छ। नत्र चाहिँ यो एक्सर्साइज र जिमको लुगा पनि एकदमै त्यो एकदम थानका थान होइन, थाती गरेर राख्ने चाहिँ काम छैन। लास्टमा आफ्नो स्कुलको अनि कलेजको, जस्तै मैले एउटा टी सर्ट राखेकी छु, अनि कतिले चाहिँ ब्लेजरहरू राख्नुहुन्छ, पुरानो युनिफर्महरू राख्नुहुन्छ। अन्टिल एन्ड अनलेस अब जस्तै त्यो राखेको टी सर्टमा चाहिँ क्लास 10को लास्ट डे चाहिँ हाम्रो सबै केटीहरू बसेर, म चाहिँ गर्ल्स स्कुल पढेको केटीहरूले मेसेज लेखेको त्यो टी सर्टसम्म त राखेको छु, तर ब्लेजर अनि कतिले जुत्ता पनि राख्नुहुन्छ स्कुल लाइफको, कतिले युनिफर्महरू राख्नुहुन्छ, त्यो कामै छैन। किनभने तपाईँले स्कुल सकाएको त कहिले हो कहिले हो, कति अगाडि हो होइन। तर अहिले अब मेबी त्यो टाइम भइसक्यो कि त्यस्तो युनिफर्मबाट अनि कोटहरूबाट अब चाहिँ छुटकारा पाउने। दिइदिनुहोस् कतै कसैलाई काम लाग्छ भने, नभए त्यत्तिकै राखिरहने काम चाहिँ छँदै छैन। सो यति 10वटा कुराहरू अब तपाईँ भन्नुहोस्, तपाईँ आफ्नो दराज खोलेर सबैभन्दा पहिला कुन चिज चाहिँ बाहिर निकाल्नुहुन्छ? इनकेस बाहिर निकाल्नुभयो भने तपाईँको दराजमा धेरै स्पेसहरू आउँछ र धेरै स्पेस हुनु भनेको एक मानेमा मैले अघि पनि भने नि, आजकल हामी मिनिमलिस्टिक अप्रोचमा गइरहेका छौँ, थोरैभन्दा थोरै सामान प्रयोगमा ल्याउने। अनि कति चाहिँ के पनि गर्न सक्नुहुन्छ भने, धेरै मैले देखेको छु कि एकदमै महँगो महँगोमा विशेष गरेर पार्टी वेयरहरू किन्यो, 15,000, 25,000, 30,000, लाख पनि हाल्नुहुन्छ कतिले, साडी किन्यो, लेहेङ्गा किन्यो, राम्रो राम्रो लुगाहरू बनायो, अनि एकचोटि लगाएपछि त्यो लाउँदै नलाइकन त्यत्तिकै राख्यो। त्यस्तो पनि नगर्नुहोस्। कति त लुगा रेन्टमा पनि लाउन पाइन्छ होइन, त्यो पनि राम्रो आइडिया हो। किनभने तपाईँले त्यति ठुलो अमाउन्ट हालेर भनौँ न कुनै एउटा लुगामा हाल्नुहुन्छ र त्यो लुगा एकचोटि लगाएपछि त्यो कहिले लगाइन्छ कहिले लगाइन्छ, त्यत्रो पैसा त त्यत्तिकै वेस्ट गयो नि त त्यो होइन। बरु कुनै यस्तै सपमा रेन्ट गर्न सक्नुहुन्छ भने सर्टन अमाउन्ट रेन्ट दिएर आफूले लगाउनुहुन्छ, फेरि त्यो अर्को कसरी लगाउँछ। त्यसो गर्दाखेरि त त्यो ओभरअल राम्रै कुरा हो जस्तो लाग्छ त्यसरी होइन, सोच्नुहोस् त। सो अब तपाईँ के सोच्दै हुनुहुन्छ? दराज खोलिहाल्ने होइन, सरसफाइमा लागिहाल्ने होइन? ल ठिक छ, यो पडकास्ट यहाँलाई कस्तो लाग्यो तल कमेन्टमा लेख्न नबिर्सनुहोला। I will see you in my next podcast. Till then, do not forget to like, share and subscribe. See you and thank you for listening.